नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म सुशील राउत। संविधान सभाबाट संविधान जारी भएको 5 वर्ष नपुग्दै दलहरूले ऐतिहासिक संविधानको मर्ममा निरन्तर प्रहार गरिरहेका छन्। जुन संविधानले स्थिरता, विकास र समृद्धिको सपना बीजारोपण गरेको थियो, अहिले सत्ता र शक्तिको लालचमा त्यसलाई भत्काउने क्रम सुरु भएको छ। प्रत्यक्ष रूपमा देखिने गरी 2077 पौष 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएपछि संविधानको घाँटी निमोठ्ने नियोजित श्रृङ्खला सुरु भएको हो। तर संसद विघटनको वैधानिक परीक्षणमा सर्वोच्च अदालतले सरकारलाई राम्रो पाठ सिकाइदियो, जसको अगुवाई तत्कालीन नेकपा नामको पार्टीले गरेको थियो। तर अहिले नेकपा छैन। नेकपाको वैधानिकता सकिसकेको छ। करिब 2/3 बहुमत प्राप्त नेकपा आन्तरिक किचलो र कलहकै रूपमा विघटन भएपछि अहिले त्यही साबिकको नेकपाको धारले यो अथवा त्यो आवरणमा मुलुकमा अस्थिरताको बिउ रोपिरहेको छ। मुलुक तथा संविधानलाई थप गम्भीर मोडमा पुर्याएको छ। तर साबिकको नेकपाका नेताहरू यो तथ्य स्वीकार्न तयार छैनन्। अहिले नेकपा एमाले तथा नेकपा माओवादीको नाममा सङ्गठित भइसकेका साबिकका नेताहरू किन मुलुकलाई फेरि किन प्रयोगशाला बनाउन उद्धत छन् त? यो
राजनीतिक घटनाक्रममा फेरि नेपाली कंग्रेसले सरकारको नेतृत्वका लागि अग्रसरता देखाइराखेको छ। संसदीय राजनीतिमा 2051 सालमा यस्तै राजनीतिक विकृतिको सुरुवात गरेको नेपाली कंग्रेस अहिले फेरि नेकपा एमाले भित्रको घर झगडाकै परिणाम सत्ता समीकरणको दाउपेचमा रणनीतिक रूपमा देखा परेको हो। विक्रमसम्म 2048 सालको आम निर्वाचनमा बहुमत प्राप्त नेपाली कंग्रेसका नेता गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2051 सालमा सरकारको नीति तथा कार्यक्रममाथि मतदान हुँदा कंग्रेसकै सांसदहरू अनुपस्थित भएपछि 5 वर्ष सरकार चलाउने सुविधाजनक बहुमत भएर पनि 3 वर्षमै प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। अहिले सत्ताको दाउपेचमा अग्रमोर्चामा रहेका कंग्रेसका तिनै नेता संस्थापन धारमा छन्, जसले हिजो कोइराला नेतृत्वको सरकारलाई असफल पार्न संसदको अङ्कगणितमा खेलेका थिए अनि मुलुक मध्यावधिको बाटोमा धकेलिएको थियो। अहिले ठ्याक्कै त्यस्तै दुरअवस्थाबाट नेकपा एमाले गुज्रिएको छ। नेकपा नामको पार्टी राजनीतिको केन्द्र भागमा अस्तित्वमा रहेको बेला मुलुकका अघिल्तिर सम्भावना नै सम्भावना थियो। 5 वर्षसम्म स्थायी सरकार चलाउने जनमत यिनै नेपाल कम्युनिस्ट पार्टीका नेताले पाएका थिए। तर राष्ट्रिय स्वार्थभन्दा बढी व्यक्तिगत र गुटगत स्वार्थमा नेताहरू रुमलिँदा अन्तत नेकपा नामको पार्टीको अस्तित्व समेत नामेट भयो।
प्रस्तुत विषयमा आयोगको मिति 77/11/25 मा बसेको बैठकबाट सम्मानित सर्वोच्च अदालतको मिति 77/11/23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण भई बनेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा नामक राजनीतिक दल उत्प्रेषणको आदेशबाट बदर भएको हुँदा आयोगमा दर्ता नम्बर 145 मा दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको राजनीतिक दल खारेज गर्ने र सो दल खारेजीको जानकारी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डलाई गराउने साथै सोही फैसला बमोजिम अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको बेहोराको जानकारी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डलाई दिने भनी निर्णय भएको हुँदा जानकारीको लागि अनुरोध छ।
अहिले संविधान सभाबाट संविधान जारी भएको 5 वर्ष नपुग्दै दलहरूले ऐतिहासिक संविधानको मर्ममा निरन्तर प्रहार गरिरहेका छन्, जुन संविधानले स्थिरता, विकास र समृद्धिको सपना बीजारोपण गरेको थियो।
अहिले सत्ता र शक्तिको लालचमा त्यसलाई भत्काउने क्रम निरन्तर दलहरूले चलाइराखेका छन्। प्रत्यक्ष रूपमा देखिने गरी 2077 साल पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएपछि संविधानको घाँटी निमोठ्ने नियोजित श्रृङ्खला सुरु भएको देखिन्छ। तर संसद विघटनको वैधानिक परीक्षणमा सर्वोच्च अदालतले सरकारलाई राम्रो पाठ सिकाइदियो, जसको अगुवाई तत्कालीन नेकपा नामको पार्टीले गरेको थियो। तर अहिले नेकपा छैन। नेकपाको वैधानिकता सकिसकेको छ। करिब 2/3 बहुमत प्राप्त नेकपा आन्तरिक किचलो र कलहकै रापमा विघटन भएपछि अहिले त्यही साबिकको नेकपाको धारले यो अथवा त्यो आवरणमा मुलुकमा अस्थिरताको बिउ फेरि पनि रोपिराखेको छ। मुलुक तथा संविधानलाई थप गम्भीर मोडमा पुर्याइएको छ, तर साबिकको नेकपाका नेताहरू यो तथ्य स्वीकार गर्न अझै तयार छैनन्।
फेरि मुलुकमा राजनीति अस्थिरताको एउटा घिनलाग्दो खेल सुरु गरिएको छ। यो घिनलाग्दो खेल सुरु गरिएर आर्थिक विकास र समृद्धिको अभियानलाई रोक्ने कोसिस गरिएको छ। राष्ट्रिय स्वाभिमान स्वतन्त्रताको विपक्षमा वातावरण बनाउनको लागि सहयोग पुर्याउने काम गरिएको छ। मुलुकमा अराजकता सिर्जना गर्ने, अस्थिरता सिर्जना गर्ने, सामाजिक सद्भावलाई भड्काउने यस्ता कामहरू गर्ने कोसिस गरिएको छ। हामीहरू सबैले ती कुकर्महरूको विरोध गर्नुपर्ने जरुरत छ। त्यस्ता नक्कली कुरा गर्नेहरू, त्यस्ता पात्रहरू छन् जुन ऐन मौकामा यो कुनै केपी ओलीले जस लिने, केपी ओलीको नेतृत्वको सरकारले जस लिने मात्रै कुरो थिएन, आम नागरिकहरूको हितमा, महिला समुदायको हितमा थियो यो चिज, तर यसलाई रोक्ने काम गरियो। हामी यो सभाबाट त्यस्ता कुकर्मको विरुद्धमा विरोध र भर्सना गरौँ भन्ने कुरा म तपाईँहरूसित प्रस्ताव पनि राख्न चाहन्छु।
सर्वोच्च अदालतको अनपेक्षित फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र देशैभरि दलगत रणनीतिमा अहिले लागेका छन्। दुवै दलको संस्थापन धारमा पार्टी एकताको मर्म र उद्देश्य जोगाउने मुड देखिएको छैन। अर्थात् दुवैतर्फका नेता कार्यकर्ता अहिले एकता भङ्गपछिको सन्नाटामा कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदियो, हाई सन्चो भयो भन्ने मुडमा देखिएका छन्।
आजको केन्द्रीय कमिटीको बैठकले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ। र त्यसै गरी हिजोकै केन्द्रीय कार्यको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनुभएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ, त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गर्यो।
अन्तत नेकपा हुँदै दल विघटनको त्यो जोखिम नेकपा एमालेमा भित्रिएको छ र यो बलियो बनेर गएको छ। अनि अहिले वामदेव गौतम नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकता अभियान नामक सङ्गठनले र समूहले समेत अब एमाले सग्लो रहने अवस्था नरहेको भन्दै त्यसका विपरीतका गतिविधि र प्रतिक्रियाहरू दिन थालेको छ, जसले यसअघि नेकपा नामको पार्टीको एकता बलियो बनाउने अभियान सुरु गरेको थियो। अहिले तिनै नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई समाप्तिको बाटोमा लगेको निष्कर्षमा पुगेका छन्। ओलीले एमालेको नवौं महाधिवेशनबाट निर्वाचित पदाधिकारीको जिम्मेवारी खोस्ने तथा जथाभावी केन्द्रीय सदस्य थप्ने निर्णय गरेपछि एमाले नै अहिले विघटनको चरणमा धकेलिएको हो।
नौ महाधिवेशनमा 70 वर्ष पुगेकाले बिदाई लिने भन्ने कार्यक्रम विधानमा व्यवस्था भएको थियो। त्यो अब फेरि इम्प्लिमेन्टेसनमा जानुपर्ने बेला आएको छ। यद्यपि त्यो आजको आज होइन, त्यसलाई हामी फेरि महाधिवेशनमा जाउँला। त्यहाँबाट त्यति बेला लिडरहरूले उहाँ यो पहिलो पुस्ताले अब हामी फलानु फलानु पदाधिकारीका लागि कन्टेस्ट गर्छौँ भन्नु भएन, किनकि त्यो नौ महाधिवेशनमा एडप्ट भएको, पास भएको कुरा हो। र त्यसपछि अर्को पुस्तामा राजनीति आइसकेपछि स्वाभाविक रूपमा यो अहिलेको समय परिस्थितिलाई बुझ्नका लागि त्यो लिडरसिप क्षमतावान छ र त्यसले सम्हालेर लैजान सक्छ भन्ने मलाई लाग्छ। गल्ती कमजोरी भएका छन् र हामीले चिन्हित गरेर र तिनलाई छलफल गरेर रियलाइजेसनमा पुर्याएर, किनकि आरोप प्रत्यारोप र प्रहारले मात्रै समाधान निस्किँदैन। छलफल गरेर निकाल्ने हो र त्यो छलफल बहस गर्नका लागि 2075 जेठ 2 मा नेकपा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय कमिटी र त्यहाँबाट निर्वाचित भएका पदाधिकारीका बीचमा बसेर छलफल गर्ने बित्तिकै अलिकति समय लाग्ला, तर समाधान पनि त्यही छ।
धेरैको अनुमान थियो सर्वोच्च अदालतको फैसलापछि साबिकको नेकपा एमाले र माओवादी केन्द्र अस्तित्वमा आएपछि नेपाल कम्युनिस्ट पार्टी एमाले अब सशक्त भूमिकामा देखिन सक्छ। तर साबिकका दल पुनर्जीवित भएपछि हिजो नेकपा एमाले भित्र जुन विग्रह देखिएको थियो त्यही तहबाट नेकपा एमाले गुज्रिन पुगेको छ। अनि माधव कुमार नेपाल पक्षले जेठ 2 गते एमाले जुन संरचनाबाट चलिराखेको थियो त्यो कायम नरहे आफूहरू ओलीले बोलाएको कुनै पनि बैठकमा नजाने निर्णय दोहोऱ्याइराखेका छन्। अर्थात् ओली पक्षले अध्यक्ष र महासचिव बाहेकका पद सबै खारेज गरेर आफू अनुकूलका केन्द्रीय सदस्य थपेपछि अन्ततः नेपाल समूहले एमाले पनि पार्टी विभाजनतिर गएको निष्कर्ष निकालेको हो। पार्टी एकीकृत हुँदाको अन्तरसङ्घर्ष, सर्वोच्च अदालतको फैसलापछि एमाले बिउतिएको अवस्थामा पनि पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेताले संसद विघटनपछि आफू विरुद्ध मोर्चाबन्दी गरेका नेताहरूलाई ठेगान लगाउने नीति लिएपछि एमाले पार्टी अहिले एक भएर जान सक्ने चरणमा देखिएको छैन। ओलीले चालेको पछिल्लो विधान विपरीतको कदमपछि नेपाल पक्षका सांसद तथा केन्द्रीय सदस्यले अब ओली प्रवृत्तिका विरुद्धमा लड्ने र यसका लागि सांसद पद समेत त्याग्ने भन्दै ओलीले जस्तै एकपक्षीय रूपमा पुनः समानान्तर प्रदेश कमिटी नै तोकेर राष्ट्रिय भेला बोलाएको छ। नेकपा एमालेमा सबैभन्दा बढी ओली प्रवृत्तिसँग क्रुद्ध वरिष्ठ नेता माधव कुमार नेपालले अब ओलीसँग फर्किने कुनै सम्भावना नरहेको र पार्टी विभाजनतिर पुगेको बताएका छन्। 2075 साल जेठ 2 गते नेकपा गठन हुनु अघिल्लो दिन एमाले जुन संरचनामा थियो त्यो यथावत नरहेमा चैत 7 गते ओलीले बोलाएको बैठकमा नजाने र अब अलग अलग ढङ्गले पार्टी चलाउने नेपाल समूहले खुलेरै प्रतिक्रिया जनाएको छ र त्यसका सांसदहरू समेत लोगो छुटाउन समेत तयार देखिएका छन्। अर्थात् नेकपा विघटनपछि अब नेकपा एमाले विघटनको घुम्तीमा धकेलिएको छ।
73 सालमा म सरकारबाट प्रधानमन्त्रीबाट हटाइएँ। 19 महिनापछि लगभग 2/3 लिएर सिंहदरबार फर्किएँ। 19 महिनापछि। अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जालजेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्, मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी, सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ 20 महिनापछि। तपाईहरुसँग सक्ने हो भने यहाँ कुस्ती खेल्न आइलाग्थे अहिले, सक्ने हो भने नारा किन लायौ भन्ने थिए। उनको मन बत पोल्छ, नारा किन लायौ? जनताले माया गर्छ, किन माया गरेको उनीहरूलाई आश्चर्य लाग्छ। उनीहरूलाई किन जनताले माया गरेन होला भनेर यस्ता कुलङ्गार 2/3 पार्टी भत्काउने, आफ्नो पार्टी ध्वस्त पार्ने, अनि जोडजाम के टालाटुली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार, टालाटुलीको सरकार बनाउन कुद्या छन्। प्रधानमन्त्री खाइदिनुहोस् भनेका छन्, अनि जनताले यिनलाई माया गर्नुपर्ने।
अध्यक्ष केपी शर्मा ओली विरुद्ध पार्टीभित्र सङ्घर्ष गर्ने निर्णयसहित नेकपा एमालेमै फर्किएको घोषणा गरेको एक साता नबित्दै माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताले ओलीसँग बस्ने स्थिति लगभग समाप्त भएको निष्कर्ष निकाले पनि प्रधानमन्त्री ओलीको राजनीतिक तथा शासकीय दम्भ 20को 19मा झरेको छैन।
हिजो हामीले उहाँहरू कता जानुभयो, कता जान हिँड्नु भएको थियो, बाटामा तगारो आयो अरे, तगारो आएपछि कसैले फर्क भनिदियो अरे, फर्किँदै हुनुहुन्छ अरे, ठिक छ फर्किनुहोस्, आउनुहोस्, फर्किनुहोस्। केही गरिदिया छैन उहाँहरूलाई। उहाँहरूले जस्तो अध्यक्षबाट निकाले भनेको छैन, पार्टी सदस्यबाट निकाले भनेको छैन, कतैबाट निकालेको छैन। तर हामीले काम गर्दै गर्नका लागि काम गर्दै गर्नु परेन, पार्टी चलाउँदै गर्नु परेन। उहाँहरू आएपछि सल्लाहसँग गरौँला। अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ। काम त चलाउँदै गर्नु पर्यो नि, अहिले त्यो जिम्मा दिएका छौँ। त्यो जिम्मा दिँदाखेरि फेरि दलिनमा टाउको ठोकिने गरी उफ्रिराख्नु भएको छ उहाँहरू। किन उफ्रिने? बैठकमा आए भइगयो नि, 7 गते बैठकमा आउनुहोस्, छलफल गरौँला, कसरी अगाडि बढ्ने गरौँला। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अलमलमा नपर्नुहोस्, अलमलमा नपर्नुहोस्, बाटो नबिराउनुहोस्, उलामालामा नलाग्नुहोस्, पार्टीमा आउनुहोस्, सुरु सुरु काम गर्नुहोस्।
पार्टी विधान विपरीत माओवादी केन्द्रबाट आएका 23 जना नेतालाई केन्द्रीय कमिटीमा मनोनित गरेको, आफू स्तरका विभागीय प्रमुखलाई हटाएर नयाँलाई जिम्मेवारी दिएको अनि पार्टी विधानमा रहेको 70 वर्षीय हदम्याद हटाउने निर्णय गरेको भन्दै नेपाल समूहले ओलीसँग मिल्ने अब कुनै पनि चमत्कार हुन सक्ने आधार सकिएको प्रतिक्रिया दिएको छ, जो नयाँ पार्टीको नामबाट माओवादीसँग सहकार्य गरेर बृहत वाम एकताको पहल थाल्ने रणनीतिमा देखिन्छ। एमालेका नेताहरूले बहुमत नेता कार्यकर्ता आफ्नो पक्षमा रहेको दावी गरे पनि पछिल्लो जनादेश विपरीत अब राष्ट्रिय राजनीतिमा वाम इतरको शक्तिले स्पेस पाउने बाध्यात्मक समीकरण विकास भइराखेको छ, जसको नेतृत्वका लागि नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीले अहिले च्याखे थापिरहेका छन्। नेकपा एमालेका धेरै नेताहरू आजित भएर ओली विरुद्धमा उत्रिए पनि आजसम्म पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले ओलीलाई दिएको यसअघिको समर्थन समेत फिर्ता लिएको देखिँदैन, जो ओली विरुद्धको अभियानसँगै सहकार्यको विकल्प समेत खुल्ला राखेर बसेको छ। यो अवस्थामा कतै माधव नेपाल समूहले एमालेबाट आफूहरू अलग भएको निर्णय सार्वजनिक गरेपछि पुनः प्रचण्डको त्यो धारले ओलीसँग राजनीतिक सहकार्य गरेर अघि बढ्ने उद्घोष गर्ने अर्को राजनीतिक रणनीति त रचेको छैन? यो प्रश्न भने अनुत्तरित छ।
हाम्रो पछिल्लो पुस्ताले बुझ्ने अहिलेको जस्तै राजनीतिक विकृति 2046 सालको परिवर्तनपछि सुरु भएको हो, जसको सुरुवात विक्रम सम्वत 2048 सालको आम निर्वाचनमा बहुमत प्राप्त नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2051 सालमा गरेको थियो। 5 वर्ष सरकार चलाउने सुविधाजनक बहुमत भएर पनि कोइरालाले सरकारको नीति तथा कार्यक्रममाथि मतदान हुँदा काङ्ग्रेसकै सांसदहरू अनुपस्थित भएपछि 3 वर्षमै प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। त्यसपछि दलभित्रको यस्तै विग्रह मिलाउन नसकेर तत्कालीन राजा समक्ष मनमोहन अधिकारी, शेरबहादुर देउवा, सूर्यबहादुर थापाहरूले यसै गरी जनादेशको धज्जी उडाउँदै देशलाई प्रयोगशाला बनाएका थिए। जुन अस्त्र अहिले नेकपाको विवादका कारण प्रयोग भयो र यही किचलोको परिणाम नेकपा पार्टी नै भङ्ग भयो। कतै अब यही देखासिकी र रस्साकसीले एमाले नामको पार्टी पनि विघटनकै बाटोमा गइरहेको त छैन? यो कौतूहलताको जवाबका लागि केही समय धैर्य गर्नै पर्छ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाई हाम्रो परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।